प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, क्षमाले पुरानो बोझ हटाउँछ। यशैया 1:18। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सुन्दरी रङ्गका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङ्गका भए तापनि ती ऊन जस्तै हुनेछन्। यो सन्देश यशैया अगमवक्ता मार्फत इस्राएललाई दिएको थियो, किनकि मानिसहरू धार्मिक कर्मकाण्डमा व्यस्त थिए, तर उनीहरूको हृदय परमेश्वरदेखि टाढा भएको थियो। उहाँले बोलाउनुभयो, अब आओ हामी सँगसँगै तर्क गरौँ। यो प्रस्तावको लागि गहिरो ईश्वरीय निमन्त्रणा हो, जसले गहिरो रूपमा बसेका पापहरू रातो रातोबाट शुद्ध गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। यसले परमेश्वरको अनुग्रहलाई जोड दिँदछ। पापीहरूलाई विनाशको सामना गर्नुको सट्टा परमेश्वरसँग मिलाप हुन आमन्त्रित गर्दछ। धेरैपल्ट मानिस परमेश्वरको विरुद्धमा पाप गरी पठाउँछ, जानेर पाप गर्छ अनि अन्जानमा पनि पाप गरी पठाउँछ। जब पाप गर्दछ तब मानिस परमेश्वरको उपस्थितिबाट टाढा भएको महसुस गर्दछ, एक्लो र सहाराविहीन भएको अनुभव गर्दछ। साथसाथै मानिसहरूको बीचमा पनि उसले सामना गर्न सक्दैन। त्यसैले यहाँ परमेश्वरको वचनले आशा दिन्छ। परमेश्वरले मानिसलाई दोष लगाउन र विनाश गर्न चाहनु भएन। यदि मानिसहरूले पश्चाताप गर्छन् र आफ्ना दुष्टतालाई त्यागेर परमेश्वरमा फर्कन्छन् भने परमेश्वरले जस्तोसुकै गल्ती वा पाप गरे तापनि उहाँले क्षमा दिनुहुन्छ अनि कहिले दोष लगाउनुहुन्न। यदि तपाईँको जीवनमा कुनै पनि दोष वा पापको कारणले निराश वा चिन्तित हुनुहुन्छ भने म आज उत्साह दिन चाहन्छु, आफ्ना पाप स्वीकार गर्नुहोस् र पश्चाताप गर्नुहोस्। ख्रीष्टको रगतले सबै पाप धोइएका छन्। सिन्दुरे रङ्गका भए तापनि ती हिउँ जस्तै सेता भएका छन्। आमेन।